नमस्कार, स्वागत छ। अबको प्रधानमन्त्री को बन्ला भन्ने बहस जब जब चल्छ नि, नेपाली कांग्रेसका नेता गगन थापाको नाम सधैँ अगाडि आउँछ। तर आजको हाम्रो चर्चा उनको प्रधानमन्त्री बन्ने सम्भावनाको होइन, बरु उनले लिएको एउटा अत्यन्तै जोखिमपूर्ण र कतिपयले साहसिक पनि भनेको राजनीतिक निर्णयको हो। उनले वर्षौंदेखि जित्दै आएको आफ्नो त्यो के अरे सेफ जोन मानिने काठमाडौँ 4 छोडेर सर्लाही 4बाट चुनाव लड्ने घोषणा गरेका छन्। यो निर्णयलाई लिएर त खै दुई थरी कुरा आइरहेको छ। कसैले भन्छन् वाह कस्तो च्यालेन्ज लिएको हैन, अनि कसैले चाहिँ यो त आफ्नै खुट्टामा बन्चरो हान्ने काम भयो पनि भनिरहेका छन्।
बिल्कुल। यो निर्णयले नेपाली राजनीतिको केन्द्रदेखि मधेससम्म एउटा ठूलो तरङ्ग ल्याएको छ। आज हामी यही विषयको भित्र पसेर विश्लेषण गर्दैछौँ। सर्लाही 4को चुनावी अंकगणित के हो, त्यहाँको विगतको इतिहास कस्तो छ, राजनीतिको भित्री कथा के हो, अनि यी सबैलाई केलाएर हेर्दा राष्ट्रिय छविका धनी गगन थापाको जीत वा हारको सम्भावना कति छ। हाम्रो यो विश्लेषण चाहिँ पुरानो चुनावी नतिजाहरू, उम्मेद्वारहरूको राजनीतिक इतिहास अनि त्यहाँको समाज, यी सबै कुरामा आधारित हुनेछ।
त्यसो भए यो जटिल कथाको सुरुवात कहाँबाट गरौँ त? मलाई लाग्छ सबैभन्दा उपयुक्त बिन्दु 2079को चुनावको नतिजा नै होला, किनभने त्यो नतिजा आफैमा एउटा रहस्य जस्तो छ, एउटा पहेली जस्तो। समानुपातिकतर्फ हेर्ने हो भने नेपाली कांग्रेस 16,029 मतसहित सर्लाही 4मा पहिलो पार्टी। तर जब प्रत्यक्षतर्फको नतिजा हेर्छौँ, कंग्रेसकै आधिकारिक उम्मेद्वार दोस्रो स्थानमा, त्यो पनि ठूलो मतान्तरले हारेका छन्। एउटै चुनाव, एउटै ठाउँ, मतदाताले पार्टीलाई पहिलो बनाउने तर उम्मेद्वारलाई हराउने, यो विरोधाभासले के भन्छ?
तपाईले ठ्याक्कै सही ठाउँमा समाउनुभयो। यो नै सर्लाही 4को राजनीति बुझ्ने सबैभन्दा महत्त्वपूर्ण चाबी हो। यसले के देखाउँछ भने त्यहाँका मतदाताले राष्ट्रिय स्तरमा पार्टी छान्दा कंग्रेसलाई विश्वास गरे, तर जब आफ्नो क्षेत्रको प्रतिनिधि छान्ने बेला आयो, उनीहरूले पार्टीको टिकटभन्दा व्यक्तिलाई हेरे। कंग्रेसका उम्मेद्वारलाई हराएर स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मत ल्याएर चुनाव जिते। अझ रोचक कुरा त के छ भने तेस्रो स्थानमा पनि अर्की स्वतन्त्र उम्मेद्वार नै थिइन्।
ए हो, मधुमाला कुमारी यादव।
उनले झन्डै 8,000 मत काटिन्।
अचम्म, पहिलो पनि स्वतन्त्र, तेस्रो पनि स्वतन्त्र, अनि बीचमा कंग्रेस। तर यहाँ मेरो मनमा अर्को प्रश्न उठ्छ। समानुपातिकमा राम्रै मत पाएका एमाले र माओवादी जस्ता ठूला दलहरू प्रत्यक्ष प्रतिस्पर्धामा खोइ त? उनीहरूको उपस्थिति नै देखिँदैन नि। मानौ उनीहरू चुनावी मैदानमै थिएनन्। यो कसरी सम्भव भयो?
हो, यही प्रश्नभित्रै सर्लाही 4को राजनीतिको वास्तविक चरित्र लुकेको छ। अब 2079मा त कंग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धन थियो, त्यसैले उनीहरू छुट्टा छुट्टै लडेनन्। तर त्योभन्दा गहिरो कुरा के हो भने यो क्षेत्रको राजनीति बुझ्न अलिकति इतिहासमा जानुपर्छ। यो क्षेत्र पार्टीको नीति र सिद्धान्तभन्दा पनि व्यक्ति केन्द्रित छ।
व्यक्ति केन्द्रित।
हो, यहाँ जात, भाषा, पहाडे मधेसी जस्ता भावनात्मक नारा र व्यक्तिगत सम्बन्धले चुनावमा ठूलो प्रभाव पार्छ। यहाँ पार्टीको लेबलभन्दा पनि व्यक्तिको शक्ति, उसको पहुँच र प्रभावले काम गर्छ।
त्यसो भए मधेस आन्दोलन अघिको अवस्था कस्तो थियो त त्यहाँ? के त्यति बेला पनि यस्तै थियो?
मधेस आन्दोलनभन्दा अगाडि यो क्षेत्र नेपाली कंग्रेसको एकदमै बलियो गढ मानिन्थ्यो र त्यसको मियो थिए महन्त ठाकुर।
ए, महन्त ठाकुर।
हो, उनको व्यक्तित्व र प्रभावको वरिपरि नै त्यहाँको राजनीति घुम्थ्यो। उनी कंग्रेसमा हुँदासम्म त्यो क्षेत्रमा कंग्रेसलाई कसैले हल्लाउन सक्दैनथ्यो। तर मधेस आन्दोलनले त्यहाँको पुरै राजनीतिक समीकरण नै उल्टाइदियो। महेन्द्र ठाकुरले कंग्रेस छोडेर मधेसवादी दल खोलेपछि कंग्रेसको जग नै हल्लियो, पार्टी कमजोर भयो। यही विद्रोह र आन्दोलनको रापबाट धेरै नयाँ नेताहरू पनि जन्मे। तीमध्ये एक थिए शिवपुजन यादव।
शिवपुजन यादव, यो नाम निकै महत्त्वपूर्ण देखिन्छ है यो कथामा।
एकदमै। उनी मधेस आन्दोलनकै उपज हुन्। उनले 2064 सालको चुनावमा मधेस आन्दोलनको राप र तापमा कंग्रेसको विरासतलाई सिधै च्यालेन्ज गरेर चुनाव जितेर देखाइदिए।
मतलब वर्षौंदेखिको कंग्रेसको वर्चस्व एकै झट्कामा तोरियो।
तोरियो।
अब आफ्नो गुमेको विरासत फर्काउन कंग्रेसलाई एउटा यस्तो पात्र चाहियो जसले त्यहाँको राजनीतिक धारलाई नै मोड्न सकोस्, जसले मधेसको भावना पनि बुझेको होस् र कंग्रेसको नीति पनि बोक्न सकोस्।
अनि कंग्रेसले त्यो पात्र कसरी भेट्टायो? कहाँबाट आयो त्यो नयाँ अनुहार?
कांग्रेसले एउटा रणनीतिक चाल चल्यो। उसले मधेसवादी दलबाटै राजनीति सुरु गरेका, दिल्लीको जेएनयूबाट पढेका, बौद्धिक, प्रभावशाली र दिल्लीसम्म राम्रो पहुँच भएका अमरेश कुमार सिंहलाई पार्टीमा भित्र्यायो।
ए, अमरेश कुमार सिंह।
हो, यो कांग्रेसको निकै सोचेर चालेको कदम थियो। नभन्दै अमरेश कुमार सिंहले 2070को चुनावमा कांग्रेसका लागि त्यो सिट फिर्ता ल्याए। कांग्रेसको विरासत फर्कियो।
त्यसपछि 2074मा के भयो? शिवपुजन यादव फेरि मैदानमा आएनन् र? उनी चुत लागेर त पक्कै बसेनन् होला।
आए, तर कथाले अर्कै मोड लियो। 2074मा शिवपुजन यादवले माओवादीबाट टिकट पाएर वाम गठबन्धनको उम्मेद्वार बने। उनको जित लगभग पक्का जस्तै देखिँदै थियो। तर मनोनयन दर्ता भइसकेपछि अचानक उनीमाथि कूटनीतिक पासपोर्ट दुरुपयोगको पुरानो मुद्दा बिउताइयो र उनको उम्मेदवारी नै खारेज भयो।
उम्मेदवारी नै खारेज।
हो, त्यति बेला त सर्लाहीमा ठूलै हल्लीखल्ली मचिएको थियो। शिवपुजनका समर्थकहरूले यो राजनीतिक षड्यन्त्र हो भनेर नाराबाजी नै गरे। उनीहरूले यसको पछाडि अमरेश कुमार सिंहको हात भएको आरोप लगाए, तर जे होस् उम्मेदवारी खारेज भएपछि यसले अमरेश कुमार सिंहलाई बाटो सोझै खुला गरिदियो र उनले फेरि सजिलै चुनाव जिते।
दुई दुई पटक चुनाव जितेर आफूलाई निर्विकल्प जस्तै साबित गरेका अमरेश कुमार सिंहलाई 2079मा कंग्रेसले किन टिकट दिएन त? यो त झन बुझ्न नसकिने कुरा भयो। आफ्नै बलियो उम्मेद्वारलाई किन पाखा लगायो कंग्रेसले?
राजनीतिमा निर्विकल्प भन्ने केही हुँदैन क्या। यहीँबाट कंग्रेसभित्रको कलह र अमरेशको विद्रोहको कथा सुरु हुन्छ। अमरेश कुमार सिंहको पार्टीको संस्थापन पक्ष अर्थात् सभापति शेरबहादुर देउवा गुटसँग मनमुटाव बढ्दै गयो। सिंह प्रखर वक्ता थिए, पार्टीभित्रै पनि गलत कुरामा खुलेर बोल्थे,
जसले गर्दा संस्थापन पक्ष उनीसँग रुष्ट थियो।
बिल्कुल। 2089को चुनाव आउँदासम्म उनलाई पाखा लगाउने रणनीति सुरु भइसकेको थियो।
गगन थापाको नाम त्यही बेलादेखि सर्लाही 4सँग जोडिन थालेको हो।
हो, भित्री कथा त्यही हो। त्यति बेला एउटा निकै रोचक योजना बनेको थियो। गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4मा उठ्ने र आफ्नो ठाउँ त्यति बेला कंग्रेसमै रहेका बौद्धिक नेता स्वर्णिम वाग्लेलाई छोड्ने चर्चा चलेको थियो।
ए, यस्तो योजना थियो।
हो, यो एकैपटक अमरेश कुमार सिंहलाई साइजमा ल्याउने र स्वर्णिम वाग्लेलाई काठमाडौँमा सुरक्षित अवतरण गराउने योजना थियो। तर देउवा पक्षले गगन सरलाई जाने हो भने काठमाडौँ 4मा स्वर्णिमलाई होइन, हाम्रै विश्वासपात्र नयनसिंह महरलाई उठाउनुपर्छ भन्ने अडान लियो।
भनेपछि एकैपटक दुईजनालाई पन्छाउने खेल भयो त्यहाँ, अमरेशलाई पनि रोक्ने, स्वर्णिमलाई पनि रोक्ने।
ठ्याक्कै, यो कंग्रेसभित्रको गुटगत राजनीतिको कुरूप अनुहार थियो। अन्त्यमा गगन थापा काठमाडौँमै बस्ने निदो गरे, तर सर्लाही 4मा कंग्रेसले दुईपटक जितेका अमरेश कुमार सिंहलाई टिकट दिएन, बरु संस्थापन पक्षका नागेन्द्र कुमार राईलाई टिकट दियो।
र यसको परिणाम कंग्रेसका लागि निकै महँगो साबित भयो होला नि?
भयो। एकातिर अपमानित महसुस गरेका स्वर्णिम वाग्लेले पार्टी छोडेर रासोपाबाट उपनिर्वाचन जिते, अर्कोतिर टिकट नपाएका अमरेश कुमार सिंहले स्वतन्त्र मतलब बागी उम्मेदवारी दिए।
र उनले जितेर पनि देखाइदिए, त्यो पनि कंग्रेस, माओवादी र नेकपा एसको गठबन्धनलाई एक्लै हराएर। यो त सानो कुरा भएन।
हो, तीन तीनवटा पार्टीको गठबन्धन एकातिर, अमरेश कुमार सिंह एक्लै अर्कोतिर, तर उनले जिते। यसले के देखायो भने नेताको गलत नीति, गुटगत स्वार्थ र अहमका कारण कंग्रेसले एकैपटक दुईजना जनाधार भएका नेता र दुईवटा जित्न सक्ने सिट गुमायो।
यो त पार्टीको नेतृत्वका लागि ठूलो रणनीतिक असफलता थियो।
एकदमै ठूलो।
अब फेरि 2079को नतिजामा फर्कौं। तपाईँले भन्नुभएको थियो तेस्रो हुने उम्मेद्वार पनि स्वतन्त्र नै थिइन्, मधुमला कुमारी यादव। उनी को हुन् र उनको भूमिका के थियो? करिब 8000 मत ल्याउनु चान्चुने कुरा होइन।
यो कथाको अर्को रोचक र महत्त्वपूर्ण पात्र हुन् उनी, मधुमला कुमारी यादव। अरू कोही नभएर तिनै शिवपुजन यादवकी छोरी हुन्।
ए, उहाँको छोरी पो हुनुहुन्थ्यो।
हो, 2074मा आफ्नो उम्मेदवारी षड्यन्त्रपूर्वक खारेज गरियो भन्ने इख शिवपुजनमा थियो।
त्यसैको बदला लिन र गठबन्धनको भोट काट्न उनले 2079मा वीर अस्पतालमा नर्सको रूपमा काम गरिरहेकी आफ्नी छोरीलाई जुरुक्क उठाएर स्वतन्त्र उम्मेद्वार बनाइदिए।
मतलब उनको उद्देश्य चुनाव जित्नुभन्दा पनि गठबन्धनलाई हराउनु थियो, एक किसिमको रिभेन्ज राजनीति।
बिल्कुल। र उनको त्यो मिसन सफल पनि भयो। उनले काटेको 8000 मत अधिकांश गठबन्धनकै भोट ब्याङ्कबाट आएको थियो, जसले अमरेश सिंहलाई जित्न झनै सजिलो बनाइदियो।
शिवपुजन यादवको परिवार नै राजनीतिमा गहिरोसँग जोडिएको रहेछ।
एकदम। उनका एक छोरा रामनगर गाउँपालिकाका अध्यक्ष छन्, भाइ वडाध्यक्ष छन्। उनी आफै त्यो क्षेत्रका किङ मेकर जस्ता छन्, जसलाई बाइपास गरेर राजनीति गर्न लगभग असम्भव छ।
यो कथा त झन्झन जटिल र सिनेमा जस्तो हुँदै गइरहेको छ।
अझै सकिएको छैन। पछिल्लो घटनाक्रमले यसलाई झनै रोचक बनाएको छ। अहिलेको उपनिर्वाचनका लागि शिवपुजन यादव आफ्ना अर्का छोरा अमनिश यादवलाई एकीकृत समाजवादीबाट टिकट दिलाउन चाहन्थे। तर पार्टीले नदिएपछि उनले तुरन्तै पार्टी छोडेर सिङ्गो प्यानलसहित एमाले प्रवेश गरे।
एमाले प्रवेश गरे।
हो, र एमाले पनि उनलाई तुरुन्तै पुरस्कार दियो। एमाले सचिवालयले निर्णय गरेर टिकट दिइसकेका पुराना कार्यकर्ता रबसिंह कुशवाहाको टिकट खोसेर भर्खरै पार्टी प्रवेश गरेका शिवपुजनका छोरा अमनिशलाई दियो।
यो त हिन्दी सिनेमाको कथा जस्तै भयो। हिजो झ्यालबाट छिरेको मान्छेले टिकट पाउने, वर्षौंदेखि पार्टीमा रगत पसिना बगाएको कार्यकर्ताको टिकट खोसिने।
हो, यसले के प्रश्न पार्छ भने सर्लाही 4को राजनीति अझै पनि अमरेश कुमार सिंह र शिवपुजन यादवकै वरिपरि घुमिरहेको छ। पार्टीहरू केवल माध्यम मात्र हुन्, खेलाडी यिनै दुईजना हुन्। उनीहरू जता लाग्छन् राजनीतिको समीकरण उतै ढल्किन्छ।
ल, अब यस्तो जटिल पृष्ठभूमिमा प्रवेश गरौं आजको मुख्य प्रश्नमा। राष्ट्रिय अनुहार भएका प्रधानमन्त्रीका दावेदार मानिएका गगन थापाको अवस्था के होला त यहाँ? उनको राष्ट्रिय छविले यो स्थानीय समीकरणलाई तोड्न सक्ला?
यहाँ गगन थापाका लागि थुप्रै चुनौतीहरू छन्। पहिलो र सबैभन्दा ठूलो चुनौती उनी स्थानीय होइनन्। उनलाई टुरिस्ट उम्मेद्वार भनेर अहिलेदेखि नै प्रचार सुरु भइसकेको छ। दोस्रो, हामीले यति लामो छलफल गर्यौं, यो क्षेत्रमा राष्ट्रिय मुद्दा वा पार्टीको सिद्धान्तले खासै काम गर्दैन। यहाँ व्यक्ति, जात, नातागोताले भोट तान्छ। तेस्रो, उनका मुख्य प्रतिस्पर्धीहरू दुवैजना स्थानीय राजनीतिमा जरा गाडेर बसेका छन्। रासवापाबाट चुनाव लड्ने तयारीमा रहेका अमरेश कुमार सिंह र एमालेबाट शिवपुजन यादवको छोरा। यी दुवैसँग आफ्नै बलियो भोट ब्याङ्क छ।
तर केहीले यसो पनि त भन्छन् नि, गगन थापाको राष्ट्रिय छविका अगाडि स्थानीय खेलाडीहरू फिक्का हुन्छन् भनेर। काठमाडौँका मतदाताले जस्तै सर्लाहीका जनताले पनि विकास, सुशासन र राष्ट्रिय राजनीतिका लागि उनलाई भोट देलान् भन्ने तर्कमा दम छैन र?
त्यो तर्क आफ्नो ठाउँमा सही छ, तर सर्लाहीको यथार्थ फरक छ। केही समय अघि गगन थापाले स्वर्णिम वाग्लेलाई लक्षित गर्दै यो चोकमा राखेको मादल होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने भन्ने एउटा व्यङ्ग्य गरेका थिए।
ओहो, मैले पनि सुनेकी थिएँ।
अहिले त्यही व्यङ्ग्य उनैतिर फर्किएको छ। सर्लाही 4का जनताले उनलाई तपाई टुरिस्ट उम्मेद्वार भएर हाम्रो मादल बजाउन मिल्छ कि मिल्दैन भनेर प्रश्न सोधे भने जवाफ दिन पक्कै रोचक हुनेछ।
यो त निकै पेचिलो अवस्था भयो।
हो, गगन थापा जस्तो व्यक्ति देशलाई चाहिन्छ भन्नेमा दुई मत छैन। उनको भिजन र ऊर्जाको प्रशंसा गर्नै पर्छ। तर मधेसको राजनीतिले अनुहार वा राष्ट्रिय व्यक्तित्व मात्र हेर्दैन भन्ने विगतको इतिहासले देखाउँछ। यहाँ सिद्धान्त र राष्ट्रिय मुद्दाहरू स्थानीय समीकरणको अगाडि फिक्का पर्छन्। गगन थापाले केवल आफ्ना प्रतिस्पर्धीलाई मात्र होइन, यो पुरै राजनीतिक संस्कृतिलाई नै चुनौती दिनुपर्नेछ।
भनेपछि गगन थापाका लागि यो बाटो निकै कठिन छ। जितको सम्भावना कति देख्नुहुन्छ?
एक्लै जित्न त अत्यन्तै कठिन देखिन्छ। राजनीतिमा असम्भव भन्ने त केही हुँदैन, तर कुनै न कुनै प्रकारको गठबन्धन वा भित्री जुगाड बिना राम्रै पापड नबेलिकन नेपाली कंग्रेस र गगन थापा एक्लैले यो ठाउँमा जित्न मुस्किलै पर्ने देखिन्छ। उनले कि त शिवपुजन यादवको कि त अमरेश कुमार सिंहको गुटमध्ये एउटालाई आफ्नो पक्षमा पार्नै पर्ने हुन्छ, जुन अहिलेको अवस्थामा लगभग असम्भव देखिन्छ।
आजको यो गहिरो विश्लेषणलाई बिट मार्नुपर्दा सर्लाही-४को राजनीति पार्टीभन्दा पनि व्यक्ति र गुटमा आधारित रहेछ, जहाँ राष्ट्रिय स्तरका मुद्दा र नेता फिक्का पर्न सक्छन्।
अमरेश कुमार सिंह र शिवपुजन यादव त्यहाँका निर्णायक खेलाडी हुन् र गगन थापाले टुरिस्ट उम्मेद्वारको आरोपदेखि लिएर स्थानीय राजनीतिको जटिलतासम्मको सामना गर्नुपर्ने देखिन्छ।
हो, तपाईँले ठिक सारांश निकाल्नुभयो। यो प्रकरणले तीनवटा मुख्य कुरा देखाउँछ। पहिलो, मधेसको राजनीतिमा राष्ट्रिय अनुहारले मात्र काम गर्दैन, स्थानीय जरा र सम्बन्ध नै निर्णायक हुन्छ। दोस्रो, पार्टीको आन्तरिक कलह र गुटबन्दीले कसरी बलियो क्षेत्र पनि गुम्न सक्छ भन्ने एउटा पाठ हो। र तेस्रो, स्थानीय किङमेकरहरूलाई व्यवस्था गर्नु कति महँगो पर्न सक्छ भन्ने पनि यसले देखाएको छ। अब प्रश्न उठ्छ, गगन थापाले यी तीनवटै चुनौतीलाई कसरी पार लगाउलान्? र अन्तमा श्रोतालाई विचार गर्नका लागि एउटा प्रश्न छोडौं। सर्लाही 4मा गगन थापाको यो कदमले राष्ट्रिय राजनीतिमा स्थापित अनुहार र मधेसको स्थानीय तथा व्यक्तिकेन्द्रित राजनीति बीचको द्वन्द्वलाई कसरी उजागर गर्ला? उनको जित वा हारले भविष्यको राजनीतिक समीकरणमा के सन्देश देला? यो निकै सोचनीय विषय हो।
आजको यो विस्तृत विश्लेषणका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा माग्छौं। नमस्कार।